Hey guys, good morning, welcome to our new vlog. र वेट है, क्यामेरा हल्का सेट गरौँ, ठिक छ। Hey guys, good morning, welcome to our new vlog. र हिजो चाहिँ थियो T20 World Cup 2026 को फाइनल र फाइनलमा थियो दुईवटा टिम, दुईवटा र दुईटै मेरो favourite team. First India, obviously India फाइनलमा थियो र सेकेन्ड टिम हो New Zealand, one of the most underrated team. र हिजोको वर्ल्ड कप चाहिँ इन्डियाले जितिसकेको छ है। बट इन्डियाले कति 2024 को जित्यो, 2026 डिफेन्ड आफ्नो टाइटल लगातार दुईचोटि जितिसक्यो। बट न्युजिल्यान्ड छैन। न्युजिल्यान्डको एचिभमेन्ट सुनाउने भने चाहिँ मसँग मैले लेखेर राखेको छु है। 1975 semi-final World Cup lost, 1979 semi-final World Cup lost, 1992 semi-final World Cup lost, 1996 Qatar final World Cup lost, 1999 semi-final World Cup lost, 2007 semi-final World Cup lost, 2007 semi-final T20 World Cup lost, 2011 semi-final World Cup lost, 2015 final World Cup lost, 2016 semi-final of T20 World Cup lost, 2019 final World Cup lost, 2021 final T20 World Cup lost, 2022 semi-final T20 World Cup lost, 2023 semi-final World Cup lost र 2026 final T20 lost. हिजो मात्रै, हिजो भर्खरै हारेको। अहिलेसम्म कति टाइटल हारेको छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15। It's not a joke. र मलाई लाग्छ न्युजिल्यान्डले एकचोटि त जित्नुपर्छ यार, रिटायर हुनुभन्दा। न्युजिल्यान्डका ती यति Kane Williamson one of the most favourite प्लेयरमध्ये हुन् मेरो। र न्युजिल्यान्ड टिम कस्तो राम्रो हजुर सबलाई थाहै छ। बट म चाहिँ इन्डियाले जित्यो भनेर हिजो खुसी थिएन क्या, खै किन मलाई न्युजिल्यान्डले जित्छ भन्ने आश, जित्ला जस्तो लाग्थ्यो, किनभने अस्ति साउथ अफ्रिकासँगको गेम हेर्दा कस्तो खतरनाक भएको थियो। र हिजोको गेम चाहिँ इन्डियाको कति थियो, कति 10 ओभरमा 150 समथिङ यस्तै कति थियो, 150 हो कि कति थियो नि। र खै म सर र के भन्छन् त्यो न्युजिल्यान्डको 20 ओभर्समा त्यति नै रन थियो जति इन्डियाको 10 ओभरमा थियो, 159 हो। न्युजिल्यान्ड 96 रनले हारेको छ क्या, इन्डियाले 96 रनले जितेको छ। I know it's very difficult for New Zealand fans. र न्युजिल्यान्ड फ्यान्स हुनु भनेको एउटा यस्तो हो क्या, जस्तै म एउटा नर्मल सिनमा सम्झाउँ भनेपछि इन्डियाको पुरै त्यो हुन्छ नि, त्यो झुन्डमा एकजना मात्रै अलग जस्तै बसेको छ नि, त्यस्तै यो न्युजिल्यान्ड फ्यान भनेको धेरै रेयर छ। मैले चाहिँ गेम हेरेको है, दामी गरेको थियो यार। इन्डियाले ब्याटिङ चाहिँ स्टार्टिङमा राम्रो गरेर आएको थियो। इन्डियाको वान अफ the राम्रो प्लेयर सन्जु स्यामसनले धेरै खेलेको, त्यसले कति 3 हो कि 4 गेममा त त्यसको सेन्चुरी मिस भइदिरहेको, 98 97 यस्तो रनमा रन आइरहेको थियो के। It's not a joke है। सेन्चुरी भनेको वर्ल्ड कप T20 world कपमा सेन्चुरी हानेर आयो एउटा प्लेयरले, बस 3 हो कि 4 गेममा छुटेको कि 1-2 रन 1-2 रनले गर्दा। एउटा गेममा त सायद आउट भयो, एउटा गेममा 98 थियो। हिजोको गेममा पनि कति थियो यार, बिर्सिहालेँ मैले हिजोको गेममा चाहिँ। र हिजोको गेममा थियो रन थियो 88 समथिङ जस्तो कति थियो, बढी नै थियो सायद। के गर्न सक्छौँ। र I hope आउने सालमा न्युजिल्यान्ड पनि जितोस्। By the way, I'm from Nepal र नेपाली टिमलाई त सपोर्ट छ है। जति बेला नेपाली टिम जहाँ देखिन्छ फर्स्ट हाम्रो प्रायोरिटी भनेको मेरो नेपाली टिम हो। नेपाली टिम त अब हाम्रो T20 world cup चाहिँ खेल्यो, क्वालिफाई गर्न सकेन टप 8मा र केही छैन, अब आउने अरू 1-2 वर्षमा गर्छन् केटाहरूले। ल।
मलाई आश छ नेपालले पनि एक न एकचोटि त एउटा टाइटल जित्छ, T20 World Cup winner भनेर चाहिँ टाइटल जितोस् भन्ने आश छ। र न्युजिल्यान्ड र साउथ अफ्रिका यी दुईवटा कन्ट्री पनि मेरो फेभरेट मध्ये एक हो, न्युजिल्यान्ड र साउथ अफ्रिकाका, र यिनी दुइटाले पनि जितोस् भन्ने मलाई आश छ। र आजको लागि यति नै, bye bye, tata, see you again in next vlog.